चस्मा पनि कहाँ छ?
ल यो चाहिँ सुँगुरको खुट्टा हो क्या, सुँगुरको पर्कको यो लेग हो। अलि माथिसम्मकै छ यहाँनिर, किनकि यहाँ रातो मासु पनि छ नि त। यो सुँगुरको खुट्टा हो। आज चाहिँ म यसको अचार प्लस तरकारी भनौँ न, ग्रेभी कम्बो, अचार प्लस ग्रेभी बनाउन गइरहेको छु। अनि यसको लागि चाहिँ हामीलाई चाहिँ के के चाहिन्छ भने अब मेन त यहाँ भइहाल्यो तोरीको तेल है। तोरीको तेलमा बनाउँदा चाहिँ एकदम मिठो हुन्छ। नुन चाहिहाल्यो है, बेसार। अनि यहाँ छ हामीलाई अचारमा चाहिँ हामीसँग चाहिँ सुँगुरको अचार बनाउँदा चाहिँ हामीलाई चाहिँ यो अदुवा चाहिँ यसरी काटेको चाहिन्छ है, अलिकति एक्स्ट्रा अदुवा चाहिन्छ। अनि यहाँ प्याज लिएको छु मैले दुईवटा है। यो थोरै धनियाँ काटेको छ, ग्रिन धनियाँ। अनि यहाँनिर तिनवटा ठिक्कको साइजको टमाटर काटेको छु। यो थोरै मिट मसला लिएको छ, त्यो गरम मसला त्यो के अरे ऊहरूवाला चाहिँ होइन कि मटनमा लगाउने चाहिँ होइन, मिट मसला मात्रै, दालचिनीहरू नभएको मिट मसला लिएको छ थोरै। यहाँ छ होममेड जिरा धनियाँको धुलो है। अनि यहाँ छ चिल्ली फ्लेक्स, पिरोको लागि चिल्ली फ्लेक्स लिएको छ। यहाँ छ अदुवा लसुनको पेस्ट है। अनि तेलमा फुराउनुपर्छ हामीले मेथी, अरू पाँच फुरान होइन, मेथी मात्रै फुरायो भने एकदम मिठो हुन्छ अचारमा चाहिँ। अनि हामीले चाहिँ तेलमा फुराउनको लागि अलिक पिरोको लागि यो दुईवटा अकबरे पनि लिएको छ। अनि हामीसँग चाहिँ यो खुट्टा चाहिँ लगभग 2 किलो जति हो है, 2 किलो जति हो। अब म यसलाई बनाउन गइरहेको छु। यहाँनिर कुकर रेडी भएको छ है। यसमा चाहिँ म तोरीको तेल लाउन गइरहेको छु। यो कस्तो भने मासुहरूमा है तोरीको तेल चाहिँ एकदम मिठो हुन्छ अचारहरूमा। हामीलाई धेरै तेल त चाहिँदैन। अहिले एकछिनमा खुट्टाकै तेल निक्लिन्छ, खुट्टामै अलिअलि बोसोहरू हुन्छ नि त। तोरीको तेल खारिएको हो, यसलाई ओन्ली मेथी मात्रै लगाउने। यो मेथी फुरेपछि चाहिँ हामीले यो खोर्सानी तेलमा चाहिँ प्याजहरू केही नलगाउने क्या, स्टार्टमा यो एकछिन खुट्टालाई भुटिनु दिने। यो खुट्टा मजाले भुटेपछि मात्रै प्याजहरू लगाउने। यसलाई चाहिँ हामीले मजाले धोई पखाली गर्नुपर्छ है 2-3 चोटि। अलिक ठुल्ठुलो पिस भएर गर्दाखेरि चाहिँ चलाउन अलिकति गाह्रो हुन्छ, तर म चाहिँ जहिले ठुल्ठुलै पिस गरेर बनाउँछु। अब यसमा हामीले बेसार लगाइदिने है, टर्मरिक। यसलाई एकछिन 5-10 मिनट क्या यसरी नै भुट्ने क्या हामीले। मैले चाहिँ एउटा चाहिँ मरमसला देखाउँदा एउटा कुरा चाहिँ देखाएको छैन होइन, त्यो चाहिँ म लास्टमा लगाउँछु। अनि मान्छेहरूले चाहिँ कागती लाउँछन्, अमिलो पनि लाउँछन्। त्यो मैले जे कुरा लाउँछु त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो कुरा लाएर एकताल अचार यसरी बनाउन ट्राई गर्नुहोस् है, यस्तो मिठो हुन्छ। त्यसले चाहिँ अब स्वादै चेन्ज गरिदिन्छ क्या त्यसको फ्लेभरले, साह्रै मिठो हुन्छ त्यसको फ्लेभरले। आगो चाहिँ तपाईँहरूले अहिले यसरी यो भुट्दाखेरि चाहिँ ठिक्क मिडियममै राख्नुहोस् है, भरे सिटी लाउँदा मात्रै अलिकति हाई बनाउनुहोस्। ल यहाँ हाम्रो भुट्यो है यतिको हल्का, यस्तो अलिकति भुटेर लगायो भने चाहिँ मिठो हुन्छ क्या। अब मैले यसमा चाहिँ प्याज लाउन गएँ। यहाँ जुन यो प्याज छ यो अदुवा चाहिँ भरे अन्तिममा मात्रै लाउनुपर्छ है, अदुवा फेरि प्लाट प्लुट हुन्छ, अलिक पछि लाउनुपर्छ। यसलाई अब प्याज लाएर पनि एकछिन भुट्ने है, नर्मल हामीले मासु पकाएको जस्तै।
ल अब चाहिँ हामीले यसमा चाहिँ जिरा धनियाँको धुलो होइन, यो चाहिँ जिरा र धनियाँको धुलो है, के भन्छ कुनिम र कोरिएन्डर कि के, त्यसको धुलो लगाएँ। अनि यहाँ चाहिँ हामीसँग मिट मसला थोरै, अदुवा लसुन चाहिँ जस्ट एकछिन, यसलाई पनि अब 2-3 मिनट चाहिँ धनियाँ र जिराको धुलोहरू 2-3 मिनट यतिकै भुटिदिने। ल यो धनियाँ र जिराको धुलो पनि एकछिन मैले बनाएँ, यसलाई राखेर भुटेँ भनौँ न। अनि हामीले आगो मिडियममै छ है, एकदम मिडियममा छ, आगो चाहिँ मिडियममा राखेर मजाले मरमसला पकाउनु पर्छ है। अब चाहिँ यसमा चाहिँ मैले यो अदुवा लसुनको पेस्ट लाउनु गएँ। यो अदुवा लसुनको पेस्टमा चाहिँ कस्तो भने यहाँनिर चाहिँ पहिला त्यहाँ खोर्सानी पनि पिनेको थियो कि, अनि पिरो आएको छ, त्यही भएर मैले आज चाहिँ तेलमा दुईवटा अकबरे मात्रै फुराएँ है। अनि म चाहिँ त्यो चिल्ली फ्लेक्स, यो चाहिँ जुन आफै घरमा बनाएको अकबरे सुकेको नि मिक्स छ क्या, यो हाल्छु। पिरो हुन्छ, चट पिरो हुन्छ, पिरै पिरै बनाउने हो। अचार प्लस तरकारी कम्बो भनौँ न, दुइटै मिक्सको। अलिकति यो हाम्रो चाहिँ अब खुट्टाहरू ठुल्ठुलै गर्नुपर्छ नि त, त्यसले गर्दा चाहिँ अलिकति हामीलाई चलाउन चाहिँ गाह्रो हुन्छ कि, तर पनि बिस्तारो चलाउनुपर्छ। अब चाहिँ नुन पनि लगाएर यही सँगसँगै भुट्ने। नुन र यो अदुवा लसुन सँगसँगै हुन्छ। एकछिन चाहिँ अब हामीले सिटी लाउनु हुँदैन, एकछिन त्यतिकै सिटी नलाई छोपेर एकदम मिडियम आँचमा। अब यसलाई चाहिँ हामीले यसरी नै छोपेर एकछिन 2-3 मिनट चाहिँ पकाउनुपर्छ, भुट्नुपर्छ मसला। ल हाम्रो चाहिँ मरमसला भुट्यो, अलिअलि मासुदेखि तेल पनि निक्लिन थाल्यो क्या है मसला भुटेर। अघिसम्म थिएन नि त यस्तो निक्लेको। ल मरमसला सब भुटेर मासु पनि रातो भयो मसलासँगै। हामीले चाहिँ अहिले चाहिँ अब तातो पानी एक बटुको लाएर एक मग लाएर त्यतिकै सिटी लाएर अलिक पछि टमाटर अदुवा लगाउँदा नि हुन्छ। म चाहिँ त्यसो गर्छु सधैँ। पहिला चाहिँ अलिकति ठिक्क पानी 1-2 मग लगाएर सिटी लाउँछु कि 7-8 सिटी, अनि टमाटर अदुवा चाहिँ पछि सिटी निक्लिएपछि लगाउँछु। तर अहिले चाहिँ म एकैचोटि लगाइदिनु पर्यो, त्यसो गर्दा नि हुन्छ होइन। यसमा चाहिँ मैले खोर्सानी लगाएको छैन, चिल्ली फ्लेक्स। अब यो पनि हालिदिएँ। पिरो चाहिँ अलरेडी नै छ, त्यो अदुवा लसुनको पेस्टमा पनि थियो है। अचार प्लस तरकारी, पिरो अमिलो, अमिलोको लागि चाहिँ भरे म हाल्छु। हामीले यहाँ चाहिँ तातो पानी नै हाल्दा बेस्ट हुन्छ, हुन त चिसो पानी हाल्दा नै हुन्छ कि, तर तातो पानी नै हाल्दा राम्रो हुन्छ है। ल अब चाहिँ यो टमाटर हाल्न गएँ है। त्यस पछाडि यो काटेको स्ल्यास गरेको अदुवा चाहिँ हाल्यो भने अब अचारको फ्लेभर आउँछ नि त, मासुको अचारको। ल यो पनि लाएर एकछिन भुट्ने 1-2 मिनट, अनि लगाइदिने तातो पानी। तातो पानी लाएर सिटी लगाइदिने होइन। यो त अब एकैचोटि 8-10 सिटीमा भइहाल्छ। सिटीको चाहिँ प्रेसर चाहिँ आफै निक्लिन जान दिने। सुँगुरको खुट्टा चाहिँ अलिक छिटो पाक्छ है, खसीको खुट्टा त आमामा कता सिटी लाउनुपर्छ खसीको खुट्टालाई त गलाउन, घट्यो नि 25, 30, 35 सिटी लाउनुपर्छ खसीको खुट्टा चाहिँ। ल जस्ट 1 मिनट अनि तातो पानी हालिदिने।
अब चाहिँ हामीले तातो पानी ल्याएर लगाइदिने, अलिकति अड्कलेर 2 मग जति। हामीले चाहिँ तातो पानी यहाँ हालेर अड्कलेर लगाउने, तातो पानी नै लगाएको राम्रो हुन्छ है। एक लगायो, अब एक अब हामीले चाहिँ त्यही हो, पाकेपछि भरे लास्टमा लगाइदिने हो धनियाँ र अर्को एउटा छ हामीसँग। अब यसमा चाहिँ हामीले यस्तो हुन्छ है, झोल कति खाने होइन, झोल कति खाने, झोल चाहिँ धेरै खाने भए चाहिँ हामीले चाहिँ यसमा चाहिँ अलिकति धेरै पानी लाउन सक्छौँ होइन। ग्रेभी जस्ता खाने भए ठिक्क यस्तै पानी लगाउने। यो चाहिँ अब कति भने 8-10 सिटीमा पाकिहाल्छ। अलिकति पानी कम्ती भएको छ, अलिकति पानी म थप्न गएँ है। ल अब यसमा चाहिँ हामीले सिटी लगाइदिने। ल अब 8-10 सिटी लागेपछि एकताल हेर्ने। ल हाम्रो चाहिँ सिटी लाग्न स्टार्ट गर्यो है। अब 8-10 सिटीमा आगो मारिदिने। अहिले चाहिँ आगो चाहिँ हाई नै गर्ने, अनि यसको के अरे ग्यास चाहिँ आफै निक्लिन जानिदिने यसको प्रेसर चाहिँ। अब हाम्रो 2 सिटी, 1-2 सिटी लागेपछि पुरा यो 9-10 सिटी हुन्छ। ल मैले आगो मारेँ। अब भरे यो सिटी आफै प्रेसर निक्लिन जाने, अनि त्यस पछाडि के के लाउने हो म हजुरहरूलाई देखाउने छु चेक गरेर। हाम्रो चाहिँ यो सिटीको निक्लिसकेको छ है, ऊ चाहिँ यसको प्रेसर चाहिँ निक्लिसकेको छ है। अब हाम्रो चाहिँ यस्तो भएछ, यो पाक्नु त पाएछ, तर यसलाई अझै म 5-7 सिटी, यो पाक्नु त पाएछ तर यसलाई म अझै 3-4 सिटी लगाउँछु कि अलिक प्लाट्टै पारिदिनु पर्यो। पाकिसकेछ। अब यसमा चाहिँ हामीले चाहिँ यो मैले यो भने नि अघि मेन एउटा कुरा अमिलो पनि हुन्छ है, यो यसको फ्लेभर मिठो हुन्छ क्या, जे भए पनि यो मिक्स अचारको चाहिँ लगाउनुहोस् तपाईँहरूले। मिक्स अचारको लगाएपछि चाहिँ यो हाम्रो खुट्टाको पिक्कलको फ्लेभर चाहिँ मिठो हुन्छ। अनि कागती लाउनु पर्दैन, यो लगाएपछि यसैको अमिलो हुन्छ नि त, हल्का अमिलो हुन्छ, धेरै त होइन, धेरै नलाउने पनि हामीले ठिक्क कम्ती लगाउने, जस्ट फ्लेभरको लागि मात्रै। अब धनियाँ चाहिँ अहिले एकछिनमा लास्टमा लगाउने, धनियाँ चाहिँ अब सिटी लगाइसकेपछि मात्रै। यहाँ यसलाई अलिक सिटी लगाउनु पर्यो। हाम्रो चाहिँ यो 3 सिटी सिस सिस गरेर 3 सिटी भयो है। अब म आगो मारिदिन्छु, अनि फेरि भरे यसको प्रेसर सिद्धिएपछि हेरौँ है, अनि ठिक्क हुन्छ। अन्त पाक्नु त अघि पनि पाकेको थियो, तर अलिकति यसको हड्डी पनि अलिकति टोक्न मिल्ने गरेर। ल हाम्रो यो सिटी निक्ल्यो। अब यस रेडी भयो, मजाले पाक्यो। यो यसको फल मासुहरू चाहिँ रेड मिटहरू चाहिँ छुट्यो। अब लास्ट स्टेप यसमा धनियाँ, धनियाँ यतिकै पाकिहाल्छ यसको तातोले, हिटले।
त्यो हिटले धनियाँ पाकिहाल्छ। ल हाम्रो चाहिँ यो हो ग्रेभी है, पिरो भएको छ, चट पिरो भएको छ, मिठो भएको छ ग्रेभी र अचार प्लस ग्रेभी कम्बो। अनि यही हाम्रो खुट्टाको रेसिपी है। अब खास यसमा दालहरू पनि चाहिँदैन, यो पाकेको छ क्या मजाले गिलात्तै भएर पाकेको छ। अनि हजुरहरूलाई चाहिँ अब मेरो यो रेसिपी मन पर्यो भने होइन लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.